अछाममा छाउगोठमा बसेका एक बालिकासहित दुई जनाको पहिरोमा परी मृत्यु भएको छ। पञ्चदेवल विनायक नगरपालिकामा वडा नम्बर 8 को सेलापानी स्थित चुरखोली टोलमा भिरबाट खसेको पहिरोको ढुङ्गा लागेर दुई जनाको ज्यान गएको हो। छाउ बार्न घरभन्दा पर खेतमा त्रिपाल टाँगेर सुतेका 35 वर्षीय निम खनाल र 8 वर्षीय कविता भण्डारीको मृत्यु भएको हो। 36 वर्षीय रत्ना भण्डारी सख्त घाइते भएका हुन्। निम र रत्ना दुवै महिला महिनावारी भएको समयमा घरदेखि टाढा खेतबारीमा त्रिपाल टाँगेर सुतेको अवस्थामा घटना भएको हो। 8 वर्षीय कविता आमासँगै सुत्न गएको बताइएको छ। गाउँमाथिको भिडबाट ढुङ्गा त्रिपालमाथि खसेको स्थानीयले बताएका छन्। घाइते रत्नाको टाउकोमा चोट लागेकोले अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। उनलाई उपचारको लागि स्थानीय स्वास्थ्य चौकी बाराला पठाइएको छ।